अध्यक्षज्यूले ब्यानर पढेर कार्यक्रमको विधिवत उद्घाटन गर्नुहुनेछ।
आदरणीय सम्पूर्ण गाउँपालिकाको सभासद महोदय लोकनि आ उपस्थित एहिमे सम्पूर्ण महानुभाव लोकनिमे हम ई अपन लक्षमिनिया गाउँपालिका के गाउँ कार्यपालिका के ई हम नीति तथा कार्यक्रम प्रस्तुति करऽ जा रहल छी। लक्षमिनिया गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय लक्षमिनिया बजार धनुषा, मध्य प्रदेश, नेपाल। दसौँ गाउँ सभामा गाउँपालिका अध्यक्ष श्री भोगेन्द्र जीद्वारा प्रस्तुत आ.व. 2079-80 को नीति तथा कार्यक्रम मिति 79 असार 10 गते। लक्षमिनिया गाउँपालिका की उपाध्यक्ष श्री फुलकुमारी यादवजीज्यू, प्रमुख प्रशासकीय अधिकृत श्री नारायण यादवज्यू, वार्ड अध्यक्षजीहरू, कार्यपालिका सदस्यहरू, गाउँ सभा सदस्यहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखजीहरू, लक्षमिनिया गाउँपालिकाको कार्यालय अन्तर्गतका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मी तथा सुरक्षाकर्मी मित्रहरू लगायत यस सभामा उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवी, अतिथि तथा महानुभावहरू। नेपालको संविधान 2072 बमोजिम स्थानीय तह सदस्य निर्वाचन 2079 सम्पन्न भई नवनिर्वाचित जनप्रतिनिधिहरूले देश र जनताप्रति वफादार रही सदैव जनताको हक हितको संरक्षण तथा पोषण गर्ने शपथ लिई आज यस सभामा उपस्थित भएको अवस्थामा परिवर्तन पश्चातको यो घडीमा संविधानले परिकल्पना गरेको दिगो शान्ति एवं हामी सबैले अपेक्षा गरेको समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्यलाई आत्मसात गरी लक्ष्मीनिया गाउँपालिकाको दिगो विकास र समृद्धिको लागि वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न यस गरिमामय सभामा यहाँहरूको माझमा उभिएको छु। आदरणीय जनसमुदाय, सभासदजीहरू, यस गरिमामय अवसरमा सर्वप्रथम म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको क्रममा आफ्नो जीवन उत्सर्ग गर्ने महान अज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमनका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै विभिन्न आन्दोलनमा घाइते भएकाहरूको स्वास्थ्य लाभको कामना गर्दै बेपत्ता नागरिकहरूप्रति सम्मान प्रकट गर्दछु र आजको मितिसम्म सहयात्रामा हिँड्नुहुने सबै पेसाकर्मी, नागरिक समाज, बुद्धिजीवी तथा यस लक्ष्मीनिया गाउँपालिकाका आम नागरिकहरूलाई विशेष स्मरण गर्न चाहन्छु। आदरणीय सभासद महोदय, आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान प्रदत्त स्थानीय तहका अधिकारहरू, नागरिकको मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, 15औं आवधिक योजना, यस गाउँपालिकाका वार्षिक नीति तथा कार्यक्रमहरू, दिगो विकासका लक्ष्यहरू, पूर्व बजेट छलफलका क्रममा सभा सदस्यहरूले प्रदान गर्नुभएका रचनात्मक सुझावहरू, विभिन्न विद्वान एवं सरोकारवालाहरूबाट प्राप्त राय सुझाव एवं यस गाउँपालिकाबाट विगतमा भएका महत्त्वपूर्ण कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमाको प्रमुख मार्गदर्शनको रूपमा लिएको छु। कोभिड-19 महामारीको कारणले गर्दा देशको सेवा, व्यवसाय, औद्योगिक उत्पादन, रोजगारी र विप्रेषणमा आएको कमीले गर्दा अर्थतन्त्रमा शिथिलता आएको कुरा विदितै छ। यसैबीच अन्तर्राष्ट्रिय भू राजनीतिक सङ्कटले गर्दा इन्धन लगायतका अन्य सामग्रीहरूको अत्याधिक मूल्य वृद्धिले गर्दा हाम्रो अर्थतन्त्रमा थप चुनौती सिर्जना भएको तथ्य सम्मानित सभा समक्ष राख्न चाहन्छु। आदरणीय जनसमुदाय, अर्थतन्त्रको चुनौतीलाई सामना गर्न र समुन्नत समृद्ध लक्ष्मीनिया गाउँपालिकाका निर्माणको आकांक्षालाई पूरा गर्न उपलब्ध जनशक्ति र उर्वर कृषि भूमिको सही उपयोग गर्दै, सदुपयोग गर्दै उद्यमशीलता विकास, लगानी अभिवृद्धि र सेवा व्यवसाय प्रवर्धनको माध्यमबाट गरिबी न्यूनीकरणमा सेवा पुर्याउनुको साथै नागरिकहरूको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्नेमा विश्वस्त छु। स्थानीय तहको निर्वाचन पश्चात गठन भएको जनप्रतिनिधि मूलक यस गरिमामय सभामा नीति तथा कार्यक्रम लिएर उपस्थित भएका छौँ। विगतका वर्षहरूमा हामीले लिएका नीति तथा कार्यक्रमले यस लक्ष्मीनिया गाउँपालिकाको विकास वैज्ञानिक तौरले मापन योग्य र अनुमान बजेटका प्राथमिकताहरू निम्न अनुसार तय गरेको छु। कृषि क्षेत्रको रूपान्तरण, निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक खेती प्रणालीको रूपमा रूपान्तरणको जग बसाल्ने, सार्वजनिक निजी साझेदारी मार्फत पुँजी, सिप र प्रविधिमा लगानी अभिवृद्धि गर्दै रोजगारको अवसर सिर्जना गर्ने, मानव संसाधन विकास, सामाजिक न्याय तथा सशक्तिकरण, भौतिक पूर्वाधार निर्माणमा जोड, उद्योग र पर्यटनको विकास, पर्यावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु अनुकूलन र जोखिम न्यूनीकरण, जनमुखी सार्वजनिक सेवा प्रवाह तथा सुशासन प्रवर्धन, शिक्षाको बहुआयामिक विकास तथा बृहत स्वास्थ्य सेवाको सहज र सुलभ पहुँच। रणनीतिहरू। 1. लक्ष्मीनिया गाउँपालिकाले गाउँको सर्वतोमुखी विकासका लागि विभिन्न चरणहरू पार गर्दै सुसंस्कृत, आधुनिक, स्वच्छ, सुन्दर, स्वस्थ र सक्षम गाउँको रूपमा स्थापित गर्न बहुआयामिक र दिगो विकासको माध्यमद्वारा स्थानीय पूर्वाधार विकास, लैङ्गिक मूल प्रवाहीकरण, सामाजिक सशक्तिकरण र विकासको मूल प्रवाहमा समाहित हुन नसकेका समुदायको सबलीकरण गर्दै गाउँको विकास अभियानलाई अगाडि बढाउँदै आएको कुरा सर्वविदितै छ। 2. जनताहरूको सिधा प्रत्यक्ष सम्बन्ध रहेको संस्था नै स्थानीय सरकार हो। स्थानीय सरकारबाट प्रवाह गर्ने सेवामा सरलता, विकास निर्माणका कामलाई गुणस्तरीय एवं नतिजामुखी बनाई स्थानीय शासन प्रक्रियालाई जनमुखी, जवाबदेही, पारदर्शी, उत्तरदायी, समावेशी र सहभागितामूलक बनाउने कुरालाई उच्च प्राथमिकता दिइनेछ। उपलब्ध स्रोत र साधनको उच्चतम परिचालनबाट भौतिक विकासका साथै गाउँपालिकाबाट प्रदान गर्ने सेवा र सुविधाहरूमा कुनै कमी कमजोरी नहोस् भन्ने कुरामा सिङ्गो गाउँपालिका सदैव सचेत रहनेछ। 3. यसलाई दृष्टिगत गरी प्रस्तुत नीति तथा कार्यक्रम स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोगको मार्गदर्शन र निर्देशन तथा नेपाल सरकारबाट समय समयमा जारी भएका नीतिगत मार्गदर्शनको सीमाभित्र रही तयार गरिएको छ।
4. विषय क्षेत्रगत गुरु योजनाको कार्यान्वयन, गरिबी न्यूनीकरण, सरसफाई तथा फोहोर व्यवस्थापन, सडक सुधार तथा घर निर्माण, विद्युतीकरण, हरियाली प्रवर्धन तथा वातावरण संरक्षण र पर्यटन पूर्वाधारको विकास जस्ता योजना तथा कार्यक्रमलाई विशेष प्राथमिकता दिइनेछ। 5. लक्ष्मीनिया गाउँपालिकाले लोकतन्त्रको सुदृढीकरण, लोकतन्त्रका लाभहरूको न्यायोचित वितरण, लैङ्गिक समानता र समावेशी विकास तथा वञ्चितीकरणमा परेका समुदायको सबलीकरण मार्फत गाउँको सर्वोत्तममुखी विकासलाई अगाडि बढाउने प्रयत्न गर्नेछ। 6. यस पृष्ठभूमिमा अब 79-80 को बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा स्थानीय जनसहभागिता, सामाजिक समावेशीकरणको माध्यमद्वारा समुदायको सशक्तिकरण, गरिबी न्यूनीकरण, आधारभूत स्वास्थ्य सेवाको पहुँचमा विस्तार, सबैको लागि शिक्षा, स्थानीय पूर्वाधार सेवाको विस्तार, सेवा प्रवाहमा सरलीकरण, सुशासन, पारदर्शिता र जवाबदेहिता एवं सूचना मैत्री विकास प्रशासनलाई उच्च प्राथमिकता दिएको छ। 7. गाउँ क्षेत्रको स्थानीय पूर्वाधार एवं आर्थिक सामाजिक विकासमा पछि परेका वडाहरूमा गाउँ स्तरीय यातायात गुरु योजना, ग्रामीण विकास, आवास गुरु योजना अनुसार सडक तथा नाला निर्माण, सौर्य बत्ती जडान, सांस्कृतिक प्रवर्धन गर्न मठ मन्दिर लगायतका पूर्वाधार विकासलाई निरन्तरता दिइनेछ। 8. आयोजनाहरू सञ्चालन गर्दा आयोजना सर्वेक्षण वा सम्भाव्यता अध्ययन, डिजाइन, ड्रइङ लगायत अनुमान तथा वातावरणीय, सामाजिक र प्राविधिक अध्ययन, सुपर्यवेक्षण, अनुगमन, मूल्याङ्कन, सामाजिक पर्यवेक्षण, सार्वजनिक सुनवाई, गुनासो व्यवस्थापन जस्ता विषयहरूलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाइनेछ। 9. योजना तर्जुमा र कार्यान्वयन गर्दा प्रत्येक वडा भेलाहरूबाट सिफारिस भई आएका र एकीकृत योजना तर्जुमा समितिबाट प्राथमिकतामा राखी छनौट भएका कार्यक्रम तथा योजनाहरूलाई उपलब्ध स्रोत साधन र स्थानीय आवश्यकता अनुसार कार्यान्वयन गर्नेछ। 10. स्थानीय कर स्थानीय विकासको लागि भन्ने मूल ध्येयका साथ कर सङ्कलन र करदाता वृद्धि कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। यसका लागि करदाता मैत्री प्रशासनमा जोड दिई सचेतना कार्यक्रम, सूचना सम्प्रेषण, करदाता घर दैलो कार्यक्रम र करदाता मैत्री व्यवहारको विकासमा जोड दिइनेछ। यस्ता कार्यक्रम सञ्चालन गर्दा सम्पूर्ण गाउँवासीहरूको तर्फबाट सद्भाव र सहयोग प्राप्त हुने विश्वास लिएको छु। 11. सहकार्य गर्ने निकायसँगको साझेदारीमा जैविक मल उत्पादन योजना तथा कार्यक्रमहरूलाई क्रमशः अगाडि बढाइनेछ। यसको सफल कार्यान्वयनबाट लक्षमिनिया गाउँपालिका क्षेत्रमा कृषि उत्पादनमा वृद्धि हुने अपेक्षा गरेको छु। 12. लक्ष्मीनिया गाउँ क्षेत्रमा योजना तथा कार्यक्रम सञ्चालनमा महिला, बालबालिका, आदिवासी, जनजाति, आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्ग तथा क्षेत्र, ज्येष्ठ नागरिक, दलित, फरक क्षमता भएका व्यक्तिहरू, मधेसी, मुस्लिम तथा पिछडा वर्ग, लैङ्गिक अल्पसंख्यक आदिको विकास र उत्थानका निम्ति विशेष जोड दिएकोले लक्ष्य प्राप्तिमा समेत उपयोगी सिद्ध हुने विश्वास लिएको छु। अब म विषयगत आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। क. कृषि। विश्वमै कोभिड-19 रोगको महामारीले निम्त्याएको सङ्कटले पनि कृषिमा आत्मनिर्भरताको यथार्थलाई पहिचान गरेको छ। दीर्घकालीन रूपमा लक्ष्मीनिया गाउँपालिकाको समृद्धिका लागि कृषि क्षेत्रलाई मुख्य प्राथमिकता दिएको छु। कृषिमा आधुनिकीकरण भित्र्याउने, सामूहिक वा एकल रूपमा हरेक किसानलाई आत्मनिर्भर बनाउन कृषिको व्यवसायीकरण गर्नेछ। आवश्यकता अनुसार कृषि नीति तथा योजना बनाई कार्यान्वयन गर्नेछ। उन्नत जातका बिउ बिजन 50% अनुदानमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। पोषण कार्यक्रम अन्तर्गत बृहत पोषण प्याकेजको तालिम प्राप्त हाम्रो स्वास्थ्यकर्मी एवं स्वयंसेविकाहरूबाट पौष्टिक स्तरका बालीहरू उत्पादनका लागि विशेष चेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। आधुनिक कृषि प्रणालीसँग सम्बन्धित अध्ययन तथा अनुसन्धानलाई प्राथमिकतामा राख्नेछ। किसानहरूलाई आवश्यक पर्ने मल तथा खाद उचित समयमा उपलब्ध गराइनुका साथै रासायनिक मलको प्रयोगलाई बिस्तारै विस्थापित गरी प्राङ्गारिक तथा जैविक मलको प्रयोगलाई प्रोत्साहन गर्नेछ। सिँचाइ सुविधाको लागि डिप ट्युबवेलको व्यवस्थामा जोड दिइनेछ। दिघी नदीमा ड्याम निर्माणको लागि विशेष पहल गर्नेछ। बाली बिमाका लागि पहल तथा किसानहरू समक्ष सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। कृषि उत्पादकको बजारमा सहज पहुँच सुनिश्चित गर्न सडक निर्माणमा विशेष जोड दिइनेछ। सहकारी खेतीमा विशेष दिइनेछ। एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत प्रतिस्पर्धात्मक कृषिको अवधारणा लागू गर्नेछ।
कृषकको आवश्यकता अनुसार अन्तर जिल्ला स्तरीय कृषक अध्ययन अवलोकन भ्रमणको व्यवस्था गर्नेछ। कोभिड-19 को महामारीका कारणबाट रोजगारी गुमाएका व्यक्तिहरूका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी दिन स्वरोजगारीका गतिविधि अघि बढाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस गाउँपालिकाको विभिन्न वार्डमा उपलब्ध ऐलानी जग्गामा वृक्षारोपण गरी युवाहरूलाई स्वरोजगार बनाइनेछ। कृषिलाई प्राथमिकता दिने वित्तीय संस्थालाई विस्तारीकरणका लागि गाउँपालिकाले सहजीकरण गर्नेछ। वित्तीय संस्थाहरूलाई कृषिमा लगानी गर्नका लागि समन्वय गर्नेछ। ख. पशु सेवा। प्रत्येक वार्डमा अनिवार्य रूपमा पशु स्वास्थ्य शिविर सञ्चालनमा ल्याइनेछ। पशु भ्याक्सिनेसन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। गाई, भैँसी, बाख्रा, हाँस, बङ्गुर, कुखुरा तथा माछा पालन सम्बन्धी विशेष कार्यक्रम सञ्चालनमा ल्याइनेछ। उद्योग तथा वाणिज्य। उद्योग व्यवसायकर्ता तथा करदाता शिक्षा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नेछ। वर्षाको बखतमा हिलेयाम हुने हाम्रो हाट बजारहरूलाई यसपालि अनिवार्य रूपमा कम्तीमा ढलान र फोहोर मैलाको उचित व्यवस्था गर्नेछ। बजार अनुगमनलाई विशेष रूपमा कार्यान्वयनमा ल्याइनेछ। आगामी वर्षदेखि फोहोर मैलाको व्यवस्थापन पूर्ण रूपमा सुचारू गरी मल उत्पादन केन्द्रको स्थापना गरी युवा रोजगार कार्यक्रम लागू गर्नेछ। घ. पर्यटन तथा संस्कृति। सांस्कृतिक क्षेत्रको रूपमा रहेको कञ्चनवन तथा लक्ष्मीया माई मन्दिरको सौन्दर्यीकरण गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नेछ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्नको लागि विद्यमान धार्मिक तथा सांस्कृतिक स्थलहरूको मर्मत सम्भार र सौन्दर्यीकरण, नयाँ मठ, मन्दिर, मस्जिद, पोखरीहरूको निर्माण गर्नेछ। पिकनिक स्पट, बगैँचा, फन पार्क, क्रीडा स्थल लगायत पर्यटकलाई आकर्षित गर्ने पूर्वाधार निर्माणमा जोड दिइनेछ। सहकारीका सात सिद्धान्तको मर्मलाई आत्मसात गर्दै गाउँपालिकाभित्र रहेका सहकारीहरूको स्तरीयकरण तथा सबलीकरणका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। साथै सहकारीको नाममा समाजको शोषण गर्ने र मान्यता अनुरूप कार्य नगर्ने सहकारीलाई नियमन एवं कारवाही गर्नेछ। कृषि सहकारीमा जोड दिँदै त्यसलाई व्यवसायीकरणसँग आबद्ध तुल्याइनेछ। सहकारी संस्थाहरूको सहकारमा सामाजिक विकासका कार्यक्रम सञ्चालन गर्नेछ। सहकारी मार्फत खाद्यान्न पसल सञ्चालनमा जोड दिनेछ। गाउँपालिकामा सक्रिय सहकारी संस्थाहरूको कार्यक्षेत्र विस्तार गर्नेछ। च. सामाजिक विकास। शिक्षा। 3 वर्षभित्र पूर्ण साक्षर गाउँको रूपमा घोषणा गर्ने कार्य अभियानको रूपमा सञ्चालन गर्नेछ। लक्ष्मीनिया गाउँपालिकाभित्रका घर परिवारहरूलाई बालबालिका शिक्षा अनिवार्य गर्नेछ। बालबालिकालाई विद्यालय पढ्न नपठाउने घर परिवारलाई गाउँपालिकाबाट पाउने सम्पूर्ण सेवा सुविधाबाट वञ्चित गर्नेछ। किशोरीहरूलाई प्राविधिक शिक्षातर्फ आकर्षित गर्ने किसिमका कार्यक्रम सञ्चालन गर्नेछ। सबैका लागि निःशुल्क र गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता नाराका साथ महिलाहरूलाई अनौपचारिक शिक्षा लिनेतर्फ प्रेरित गर्नेछ। दरबन्दी नभएका तथा न्यून दरबन्दी भएका विद्यालयहरूलाई शिक्षक व्यवस्थापन अनुदान दिने कार्यलाई निरन्तरता दिनेछ। विद्यालय जाने सम्पूर्ण बालबालिकाहरूलाई विद्यालयमुखी बनाउनको लागि शैक्षिक सामग्री लगायतका अन्य क्रियाकलापहरूलाई निरन्तरता दिइनेछ। भौतिक पूर्वाधार र ठाउँको उपलब्धता भएको विद्यालयहरूमा बगैँचा निर्माण गर्नेछ। विद्यालयको निरन्तर अनुगमन तथा सुपर्यवेक्षणका लागि अनुगमन संयन्त्र बनाइनेछ। यी हाजिरीको कार्यान्वयनका लागि निर्देशिका बनाई कडा रूपमा कार्यान्वयन गर्नेछ। विद्यालयहरूमा सञ्चालनमा रहेका दिवा खाजाको गुणस्तरीयता र पोषणयुक्तता सुनिश्चित गर्नेछ। विद्यालयको शैक्षिक गतिविधिको सम्बन्धमा भए गरेको प्रगतिको समीक्षा गर्न अनिवार्य मासिक रूपमा प्रहर बैठक बस्ने व्यवस्था मिलाइनेछ। प्रत्येक विद्यालयमा एकजना शिक्षकलाई प्राथमिक उपचार सम्बन्धी तालिम दिई किट बक्स उपलब्ध गराई सेवा प्रदान गर्ने कृति गर्नेछ। समग्रमा एसईईमा गाउँपालिकाभित्रका सामुदायिक माध्यमिक विद्यालय र आदि मध्येबाट सबैभन्दा उत्कृष्ट नतिजा ल्याउने एक विद्यालयलाई पुरस्कृत गर्नेछ। भौतिक पूर्वाधार कमजोर भएको विद्यालयहरूमा पूर्वाधार निर्माण तथा मर्मत सम्भार गरी दुरुस्त बनाइनेछ। गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरूमध्ये आदि अन्तर्गत कक्षा 1बाट अङ्ग्रेजी माध्यमबाट पठन पाठनको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरूमध्ये कम्तीमा एउटा विद्यालयलाई नमुना विद्यालयको रूपमा घोषणा गरिनेछ।
युवावर्गलाई खेलकुदको माध्यमबाट स्वस्थ जीवनशैली निर्माण तथा खेलकुदको लागि पूर्वाधार विकास गर्नुको साथै खेल र खेलाडीहरूलाई उत्साहित र क्रियाशील बनाउने खालका विभिन्न खेलकुद कार्यक्रम सञ्चालन गर्नेछ। बालबालिका तथा युवाको चौतर्फी व्यक्तित्व विकासका लागि वाद विवाद, वक्तृत्व कला, हाजिरी जवाब, निबन्ध लेखन, नृत्य लगायतका प्रतियोगिताहरू सञ्चालन गर्नेछ। 4. खानेपानी तथा सरसफाई। खानेपानी सम्बन्धी आयोजना सञ्चालन गर्ने प्राथमिकता दिनेछ। वडा स्तरीय पूर्ण सरसफाई कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। खानेपानी स्वच्छताका लागि स्थानीय साझेदार कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। 5. अन्य ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक मठ मन्दिर जस्ता धरोहरको संरक्षण र विकास कार्यलाई प्रभावकारी बनाइनेछ। सार्वजनिक प्रति जग्गाहरूको संरक्षण गर्ने र ती क्षेत्रहरूको अधिकतम उपयोग गर्न खेलकुद मैदान, प्राथमिक स्वास्थ्य केन्द्र, व्यावसायिक पूर्वाधार योजनाहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। उपभोक्ताहरूको हित संरक्षणका लागि खाद्य पदार्थमा गुणस्तर कायम गर्न, खाद्य मिसावट नियन्त्रण गर्न, मासुजन्य पदार्थको बिक्री वितरणलाई व्यवस्थित गर्न, स्वास्थ्य क्षेत्रमा हैजा, डेङ्गु, मलेरिया जस्ता महामारी नियन्त्रणका लागि स्वास्थ्यकर्मीहरूलाई परिचालन र सक्रिय बनाइनेछ। बालबालिकाहरूको नैसर्गिक अधिकार सुनिश्चित गर्दै बालबालिकाहरूको विकाससँग सम्बन्धित सूचक सहितको वार्षिक कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। बाल श्रम न्यूनीकरण कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्नेछ। 5 वर्ष मुनिका बालबालिकाहरूलाई दिनुपर्ने सबै किसिमका खोप दिने कार्य अभियानको रूपमा सञ्चालन गर्नेछ। महिला बालबालिका पिछडिएका क्षेत्र वर्गका समुदायका लागि सूत्रमा आधारित बजेट विनियोजन गरी आर्थिक तथा सामाजिक विकास सम्बन्धी सिप तथा क्षमता विकास र रोजगारी प्रवर्धनका कार्यक्रमलाई निरन्तरता दिनेछ। लैङ्गिक विकास र सामाजिक समावेशीकरणको माध्यमबाट लक्षित वर्ग उन्मुख कार्यक्रम सञ्चालन गर्नेछ। 6. लैङ्गिक समानता र समावेशीकरण जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नेछ। गरिब, विपन्न, देहेन्दार, दलित बालबालिका तथा छात्राहरू पहिचान गरी कक्षा 11 र 12 मा निःशुल्क पढाउने व्यवस्थालाई निरन्तरता दिनेछ। मुसहर, डोम, धनुकार, हलकोल जातिबाट सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये एसईमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने एकजना छात्र तथा एकजना छात्रालाई छात्रवृत्ति प्रोत्साहन स्वरूप पुरस्कृत गर्नेछ। महिलाहरूको नेतृत्व क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्नेछ। महिलाहरूमाथि हुने विभेद, घरेलु हिंसालाई सम्बोधन गर्न पीडित महिला संरक्षण कार्यक्रम लागू गर्नेछ। पाठेघर सम्बन्धी समस्या भएका महिलाहरूको लागि निःशुल्क शिविर सञ्चालन गर्नेछ। सार्वजनिक सेवा प्रवाह विकास निर्माण सेवा सुविधा लगायतका सबै क्षेत्रमा लक्षित वर्गको सम्मानजनक उपस्थिति गराउने नीति अवलम्बन गरिनेछ। न्यायिक समिति अन्तर्गतका वडा स्तरीय मेलमिलाप कर्ताहरूको सूचीकरण गरी क्षमता विकासका लागि सशक्तिकरण कार्यक्रम सञ्चालन गर्नेछ। ज्येष्ठ नागरिकको सम्मान कार्यक्रम सञ्चालनमा ल्याइनेछ। भौतिक तथा पूर्वाधार विकास आधारभूत 15 शैय्या अस्पताल निर्माणका लागि जग्गाको सुनिश्चितता गरी स्वीकृतिका लागि स्वास्थ्य मन्त्रालयमा पठाइनेछ। गाउँपालिकाको प्रशासनिक भवन निर्माणको लागि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यविधि अनुसार जग्गा सुनिश्चित गरी स्वीकृतिको लागि पठाइनेछ। सडक बत्ती सुधार, सडक बत्तीको विस्तार तथा विद्युतीकरण कार्यक्रम सञ्चालन गर्नेछ। भवन निर्माण संहिताको कार्यान्वयनमा जोड तथा नयाँ प्रविधियुक्त भूकम्प प्रतिरोधी भवन निर्माणमा उच्च प्राथमिकता दिनेछ। आधारभूत पूर्वाधार विकासमा जोड दिँदै सडक, नाला तथा ढल, खानेपानी, विद्युत जस्ता पूर्वाधार विकासमा जोड दिनेछ। विकास निर्माणको कार्यलाई तोकिएको समय र निर्धारित मापदण्ड तथा गुणस्तर बमोजिम सम्पन्न गर्न प्रभावकारी अनुगमन तथा मूल्याङ्कनको व्यवस्था गर्नेछ। लक्षमिनिया गाउँपालिका क्षेत्रभित्रका मुख्य मुख्य सडकहरू पक्की गर्ने कार्यलाई प्राथमिकता दिनेछ। पूर्वाधारका कार्यक्रम सञ्चालन गर्दा अपाङ्ग मैत्री, बाल मैत्री, वातावरण मैत्री अवधारणा अवलम्बन गर्नेछ। गाउँपालिकाका सबै वडाहरूमा ठुला योजनाहरू, सडक, खानेपानी, सिँचाइ एवं अन्य पूर्वाधार निर्माणको DPR तयार गर्नेछ। आवधिक गाउँ विकास योजना, भिलेज डेभलपमेन्ट प्लानिङ, भू उपयोग योजना, प्रकोप व्यवस्थापन योजना, भवन निर्माण मापदण्ड, सार्वजनिक यातायात योजना एवं महत्त्वपूर्ण योजनाको DPR तयार गरी सङ्घीय एवं प्रदेश सरकारसँग समन्वय गरी कार्यान्वयनमा ल्याइनेछ। ऐतिहासिक एवं धार्मिक सांस्कृतिक महत्त्वका पोखरीहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नेछ। गाउँपालिका क्षेत्रभित्रका अधुरा र क्रमागत योजना पुरा गर्ने कार्यलाई पहिलो प्राथमिकता दिइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन, वातावरण संरक्षण तथा बाढी पहिरो न्यूनीकरणका लागि वृक्षारोपण कार्यक्रमलाई निरन्तरता दिनेछ।
पक्की र कालो पत्रे सडकहरूलाई वृक्षारोपण गरी सौन्दर्यीकरण गर्नेछ। बाढी पहिरोको लागि समयमै पूर्व तयारी तथा अन्य बन्दोबस्तीका सामानहरू खरिद गरी तयारी अवस्थामा राख्ने कामलाई अगाडि बढाइनेछ। प्लास्टिकको जथाभावी प्रयोगलाई निरुत्साहित गर्नेछ। आधुनिक प्रयोगबाट फोहोर मैलाको व्यवस्थापन गर्नेछ। यो संस्थागत विकास, सेवा प्रवाह र सुशासन। स्थानीय सुशासनको लागि पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्वको प्रवर्धन तथा सेवा सुविधाको प्रभावकारी वितरण गर्नेछ। विश्वसनीय र गुणस्तरीय लेखा परीक्षणको माध्यमबाट वित्तीय सुशासन कायम गर्न आन्तरिक लेखा परीक्षणको कामलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। प्रचलित ऐन नियमको प्रभावकारी कार्यान्वयन गरी सुव्यवस्था कायम गर्न वार्षिक कार्ययोजना तर्जुमा गरी जनचेतना वृद्धिका कार्यक्रमलाई निरन्तरता दिइनेछ। सूचना केन्द्रलाई सुदृढ र प्रभावकारी बनाई सबै किसिमका तथ्याङ्क एकीकृत रूपमा उपयोग गर्न एकीकृत तथ्याङ्क प्रणाली लागू गर्नेछ। वेबसाइटमा गाउँपालिकाको सबै सूचनाहरू अद्यावधिक गरी राख्ने व्यवस्थालाई अझ बढी सुदृढ गर्नेछ। पञ्जीकरण व्यवस्थापनलाई सुदृढीकरण गर्दै लग्नेछ। लैङ्गिक मैत्री, बाल मैत्री तथा वातावरण मैत्री स्थानीय शासनको प्रवर्धन गर्नेछ। आगामी 2 वर्षभित्रमा गाउँपालिकाभित्र वाइफाई जोन स्थापना गरी डिजिटल लक्षमिनिया गाउँपालिका घोषणा गर्नेछ। विद्युतीय हाजिरी मेसिन, डिजिटल नागरिक वडा तथा गाउँपालिकाभित्र सञ्चालित हुने योजना तथा कार्यक्रमहरूका बारेमा डिजिटल सूचना बोर्डबाट नागरिकलाई सूचित गर्नेछ। अनलाइन घटना दर्ता प्रणाली विकासमा जोड दिनेछ। सेवा प्रवाहमा सहजता ल्याउनको लागि गाउँ कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयहरूमा पर्याप्त फर्निचर, कम्प्युटर, स्वच्छ खानेपानी, टेलिभिजन, वाइफाई, प्रतीक्षालय, नागरिक वडा सहायता कक्ष जस्ता सेवा प्रवाहका आधुनिक मूल मानकहरूलाई अवलम्बन गर्नेछ। कर्मचारी पदाधिकारी 2078-79 को संशोधित यथार्थ आय व्ययको हालसम्मको अवस्था र आगामी आव 79-80 को आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 को विभिन्न क्षेत्रको यथार्थ अवस्था। एक, पूर्वाधार आयोजना व्यवस्थापन। आव 2078-79 का लागि गाउँसभाले स्वीकृत एवं संशोधन गरेका आयोजनाहरूमध्ये 90% भन्दा बढी आयोजनाहरू सम्झौता भइसकेका छन् भने हालसम्मको पुँजीगत खर्चको अवस्था करिब 75% रहेको छ। पुँजीगत प्रकृतिको आयोजनाहरू सम्पन्न हुने चरणमा रहेको अधिकांश आयोजनाहरू पिसिसी ढलान, सामुदायिक भवन निर्माण, माटो ग्राभेल, कृषि सडक, कृषि विद्युतीकरण, खानेपानी तथा सिँचाइसँग सम्बन्धित छन्। 2, राजस्व व्यवस्थापन। गाउँपालिकाले चालु आव 2078-79 को लागि रु 2 करोड लाख राजस्व अनुमान गरेको 2078 जेठ मसान्तसम्म करिब 40% राजस्व सङ्कलन भएको अनुमान छ। सवारी साधन कर बाँडफाँट प्रदेश सरकार बापत प्राप्त हुनुपर्ने रु 50 लाख अनुमान गरिएको भए तापनि हालसम्म प्राप्त नभएको अवस्था छ। सङ्घीय सरकारबाट प्राप्त हुने राजस्व मध्ये करिब 70% रकम मात्र प्राप्त भएको अवस्था छ। अनुमानित व्यय तथा स्रोत व्यवस्थापन। सभासदजीहरू, अब म प्रस्तावित बजेट तथा कार्यक्रमहरूको लागि स्रोत व्यवस्थापनको योजना प्रस्तुत गर्दैछु। अब 79-80 का लागि रु 55 करोड 67 लाख 10,683 रुपैयाँ विनियोजन गरेको छु। सोमध्ये चालुतर्फ 38% तथा पुँजीगततर्फ 62% रकम रहेको छ। आदरणीय सभासदजीहरू, अब म आर्थिक विधेयक 2079-80 पेश गर्दछु। विस्तृत विवरण यसै विधेयकको अङ्कको रूपमा पेश गरेको छु। आम्दानीतर्फको सारांश स्रोत विवरण। 1, वित्तीय सामान्यकरण अनुदान सङ्घीय सरकार 11 करोड 65 लाख पत्रानुसार। 2, राजस्व बाँडफाँट सङ्घीय सरकार 7 करोड 93 लाख पत्रानुसार। 3, वित्तीय सामान्यकरण अनुदान प्रदेश सरकार 82 लाख 8 कति थियो? 82 लाख 82,14,005। रोयल्टी बाँडफाँट सङ्घीय सरकार 5 लाख। 7, सशर्त अनुदान सङ्घीय 14 करोड 60 लाख। 8, सम्पूरक अनुदान सङ्घीय 2 करोड। 9, विशेष अनुदान सङ्घीय 1 करोड। 10, सशर्त अनुदान प्रदेश सरकार 1 करोड। 11, सम्पूरक अनुदान प्रदेश सरकार 2 करोड।
12 विशेष अनुदान प्रदेश सरकार 3 करोड चालू वर्षको आधारमा सामाजिक सुरक्षातर्फ 12,66,91,683 चालू वर्षको आधारमा। 14 आन्तरिक राजस्व 1 करोड 50 लाख अनुमान। 15 आव 77 78 को बाँकी अलिया गर्ने 2 करोड जम्मा 55,67,10,683 रुपैयाँ। वार्षिक नीति तथा कार्यक्रम। आदरणीय सभासदज्यूहरू, अब म विनियोजन विधेयक 2079-80 पेश गर्दछु। विस्तृत विवरण विधेयकको अङ्गको रूपमा पेश गरेको छु। विनियोजन विधेयक 2079-80 को संक्षिप्त अनुसार रहेको छ। स्रोत विवरण जम्मा 2 क्षेत्रगत बाँडफाँड। 1 गाउँपालिकाको चालु खर्चतर्फ 8,67,12,000 सङ्घ र प्रदेशको राजस्व बाँडफाँड। 2 आर्थिक विकासतर्फ 1 करोड। 3 सामाजिक विकासतर्फ 3 करोड। 4 पूर्वाधार विकासतर्फ 11,93,07,000। 5 वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 20 लाख। 6 संस्थागत विकास तथा सेवा प्रवाहतर्फ 50 लाख। 7 सम्पूरक कोषतर्फ 2 करोड 50 लाख। 8 सबै सशक्त अनुदान 14 करोड 60 लाख सशक्त प्रकृतिको। 9 मर्मत सम्भारको 50 लाख। सामाजिक सुरक्षातर्फ 12,66,91,683 सशक्त प्रकृतिको। 10 विपद व्यवस्थापन कोष 10 लाख जम्मा 55,67,10,683। वार्षिक नीति तथा कार्यक्रम। गाउँवासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग र सक्रियता, खबरदारी अनि रचनात्मक आलोचना समेत प्राप्त भएमा मात्र कार्यान्वयन सफल हुने हुँदा यस अवसरमा यस प्रकारको सहयोगका लागि विनम्रतापूर्वक अनुरोध गर्दै प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्न सहयोग गर्न सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल, जय।
विवेकसँगै गाउँ समाज, बुद्धिजीवी, प्रशासन, शिक्षक, और की कहै छै युवा साथी, भाइ, काकी, काका, दिदी, बहिनी, बौआ, बुच्ची सबके दस जोड़िके उपयोगी कहि करै छी। जनमत पार्टी ओर से इसराफुल हमर नाम भेल। एहि बेर चुनाव अपने सबके विद्यावार्ड 10 में लड़ल रहलियै। सबसे पहिले ठीक है, हमरा सबके की तऽ कहै छै आइ सुधार करबै, शिक्षा के सुधार करबै, सुधार करबै कहिया? सब दिन बोलले से नहीं होतै। अब अहाँके सब दिन बोलले से नहीं होतै। एहि 10 दिन पहिले स्कूलमे गेल रहलियै हमसब, की कहै छै जे मास्टर हेड सर जी के कहैके लागि मास्टरके लागि कि छाप एहन कऽ देने है, कोइ कोइ बैठल नहीं होतै अपने। नहीं तऽ अपना सब देखिए 10 दिन पहिले गेल रहियै, देखतियै शायद अभी कोनो सुधार केने होतै, नहीं कोनो टॉयलेट संचालक है, नहीं पानी अभी है, बहुत दिक्कत है विद्यार्थी सबके। तो सबसे पहिले की है, शिक्षा में सुधार करनाइ बहुत जरूरी। युवा सब देखियौ पढ़ि लिख लेतै, ओ मजबूर भऽ के कोनो नशामे लागे पड़ै छै। पढ़ि लिख लेलक, इंजीनियर भऽ गेल, डॉक्टर भऽ गेल, कोनो बेरोजगार भऽ गेल, ओकरा कोनो लाभ नहि मिलल। आखिरमे ओकरा कोनो लाभ नहि मिलल। की केलक? पढ़ने लिखल रहल, मास्टर ज्यादा लोड पड़ल, राति मामलाके टेंशन रहल, अनेक किसिमके टेंशन रहल। ओकरा की कहै छै युवा छै, एहि किसान से देश चलै छै, एहि किसान से हाकिम चलै छै, एहि किसान से पुलिस चलै छै, एहि किसान से प्रशासन चलै छै, एहि किसान से हर चीज चलै छै। तै किसान के अहाँ सब कतऽ धैने छी? तऽ एके बेर फेंक देने छै किसान के, जबकि हम अहाँ किसाने से चलै छी। की अभी मल खाद के समय है, बिछन बाली के समय है। अभी कहू तऽ कोनो किसान के शुद्ध रूप में मिलली हो खाद मल नहीं मिलली हो। हम सब किसान के लागि बाप बाप चिचियाइ छी, लेकिन किसान सब अगाडि नहीं बढ़ि रहल है, बुझि नहीं रहल है कि हमरा अहाँ की भऽ रहल है, नहीं भऽ रहल है। जे हजार
मुँह पर के जमीन वाला छै से दिए के नहीं मानै छै। अहाँके बीचो पर के जमीन वाला अहाँके मुद्दा जे अदालत तक चलेलकै, हमसब मुद्दा लड़ने होलियै। तहिना अहाँके विकास के क्रममे मुद्दा आरमे जे अबै छै तऽ हमसब रोड सबमे रखै छियै, लेकिन एहि की करै छै, ई साल हमर ईर्ष्या दोष के भंगा जंगल नहीं कूदे, जखन जब विकास करबै तऽ विनाश नहि होतै, ताले विकास नहि होतै। तऽ विनाश के चरण में जाइ तऽ ककरो ने ककरो घर पड़ै छै, उ जाके की केलक अदालतो में जाके कऽ दै है। लेकिन एहिके लेल सब गोरा के समाज के सोचऽ पड़तै कि विकास करऽ के लेल हमसब कुछ विनाश जेबे करतै, तोड़े के बखत में अदालत चाही, ओहि जगह में स्टेट में हमसब।
7 नम्बरका वार्ड अध्यक्षज्यू अनि सम्पूर्ण गाउँपालिकाका सदस्य कार्यपालिका सदस्यज्यू, यहाँ लकीर खोजत आ रहल छी, गिरत आ रहल छी, ताहिमे हमर अध्यक्ष जी नीति तथा कार्यक्रम प्रस्तुत केलखिन हँ। ओहिमे सम्पूर्ण बात के समेट के छै, ओहिमे हमरो सबके सहमति से कयल गेल छै। ओहिमे कुछ बात छूटल रहलै तऽ कुछ साथी सब कहलकै या वहू बात के समेटल जेतै। हम एहि मंच से अपने सबके जानकारी करा रहल छी। दोसर नंबर में हमर पूर्व वक्ता गणेश जी कहलकै एम्बुलेंस के विषय में कहलकै या ओ बात एक बेर मौखिक रूप में हमरा कार्यपालिका में बात उठि गेल है, होइए टा जेतै। हम गणेश जी के आश्वस्त करबै छियै एहि मंच से और हमर नमस्कार सेहो स्वीकार करै। और जहाँ तक विकास के बात छै तऽ विकास के बाद विभिन्न किसिम के विकास कहलक, जेना कृषि में कहलक, जेना शिक्षा में कहलक, जेना स्वास्थ्य में कहलक, जेना पर्यटन में कहलक। ई सब बात के हमसब एहि बेर सोच बनेलियै। हमर कार्यपालिका समेत के सबके सोच है नमूना गांव केना बनतै, तऽ वही सोच।
वडा नम्बर समीक्षा चौकीका इन्चार्ज श्री अरविन्द कुमार झाज्यू,
ये हिस्सा बेसी पकड़ू ना,
असिस्टेन्ट सब इन्जिनियर श्री किशन कुमार मण्डलज्यू, वडा नम्बर 6 का वडा सचिव श्री मोहन दासज्यू, लक्षमिनिया गाउँपालिकाका कार्यालय सहयोगी श्री अजित कुमार झाज्यू, नगर प्रहरीका इन्चार्ज श्री श्रवण कुमार यादवज्यू, श्री दिवस दीप दलित प्रावि मणिगम्माकी प्रधानाध्यापिका श्री बीना कुमारी यादवज्यू। उहाँ हामीमाझ उपस्थित हुन नसकेकोले शिक्षा संयोजक श्री जय कुमार यादवज्यूलाई उनको प्रशंसा पत्र ग्रहण गर्ने।
सन्तोष घुमा एगो में, हाँ बीच में।
विद्यालय पर ध्यान रखिए,
सर यतातिर हेर्नु।
हार्दिक व्यक्त गर्दछु। आज यो 69 वार्षिकको नीति तथा कार्यक्रम हाम्रो लक्ष्मीनिया राम्रो लक्ष्मीनिया नाराको साथ बढ्नेछु। यस पालिकाको प्रथम प्राथमिक शिक्षा, स्वास्थ्य, गर्भवती महिला, अपाङ्ग, बालबालिका, ज्येष्ठ नागरिक, कृषि बाटो, खाद मल, नालाको बाटो तथा वञ्चित समुदायलाई समावेश गर्न अवसर मिलाएछु। अन्तमा मेरो गाउँपालिका तर्फबाट शुभकामना दिँदै बिदा हुनु। नमस्कार, जय नेपाल।
धैर्यतापूर्वक हमरा सबके विषय वस्तु जे सुनि देलियै ताहिके लेल हम अपना तरफसँ सेहो धन्यवाद ज्ञापन करऽ चाहै छी। आ संगे एहिसँ पहिले जे आब कोना जे कि जे ई खुला सत्र होइ छलै से आब हमरा अनुभव जे कि जे नहि अइ, किया तऽ हमहूँ 5 वर्षके दरमियानमे एहि कार्यक्रममे कहियो भाग लेबाक मौका नहि भेटल। आ दोसरमे हमरा सब 49 सालमे एहि लक्ष्मीपुर बगेवा गाविस के उपाध्यक्ष के पदमे हम निर्वाचित भेल छलहुँ और 54 सालमे अध्यक्ष पदमे निर्वाचित भेल छलहुँ। तऽ हमरा सब कोन रूपे गाँव परिषद करै छलियै आ जिला परिषदमे भाग लै छलियै से हमरा अनुभव अछि। ताहि हिसाबे आइयो हमरा सब जे एहि तरहके कार्यक्रम केलहुँ हेँ सेहो त्रुटिएपूर्ण अछि। तहन फेर आगामी सालमे हम एकरा सब सुधार करब से अपने सबके हम विश्वास दिअबै छी। दोसर बात, एहि कार्यक्रममे जे बजट प्रस्तुति भेल हम सब साथी सब, हम प्रशासकीय अधिकृत जी और कर्मचारी साथी लोकनिसँ सहयोगमे हमरा सब समेट कऽ ई कार्यक्रम हम जे कि जे एहिमे प्रस्तुति केलहुँ हेँ। और विभिन्न पूर्ववक्ता साथी लोकनि सबसँ जे सुझाव सलाह आयल तहूके मद्देनजर रखैत हमरा सबके जे फेर बंद सत्रहके जे कार्यक्रम हेतै ताहिमे हम ओहिमे समावेश करऽके चेष्टा करब सेहो अपने सबसँ विश्वास दियाबऽ चाहै छी। तेसर बात, हम सब पदाधिकारी साथी लोकनिसँ कहै छियै जे जँ अहाँ सब लक्षमिनिया गाउँपालिकाके नमूना गाउँपालिका बनाबऽ चाहै छियै तऽ सब बात के छोड़ि कऽ एकटा जनप्रतिनिधि के हैसियत राखि कऽ ईमानदारी पूर्वकसँ दक्षता पूर्वकसँ काज यदि करब तऽ ओहिके साथे हम आंतरिक और बाहरी सेहो अहाँ सबके हर संभव हर वक्त हम अहाँ सबके साथमे रहब, अहाँके सहयोग करब, कनिको पीछा नहि हटब। और तखने लक्षमिनिया गाउँपालिका एकटा नमूना गाउँपालिका बनतै। एहि बातके अहाँ सब गोटा अपना मनमे एकटा संकल्प लिअ तऽ किया नहि हेतै। लेकिन एहि बातके कहबी छै जे हँसब ठकब फुलायब गालू आ ई तीनों एक संग नहि है भुबालू। तऽ किछु करबो करबै आ विकासो करबै आ नामो कमेबै तऽ से नहि हैत। ताहि लऽ कऽ एहि सब बातके छोड़ि कऽ एकटा जनताके सेवकके रूपमे ईमानदारी पूर्वकसँ विकास जे कि करू, चाहे ओ टेंडर द्वारा हो, चाहे कोटेशन द्वारा हो, चाहे उपभोक्ता समिति द्वारा हो, हम सब जते निर्वाचित पदाधिकारी छी हम सब ओहि पर नजर में नजर लगा कऽ ओहि पर हम सब ध्यान राखी, रेख देख राखी तऽ हमरा विश्वास अछि जे कतहु घोटाला नहि हेतै, हम सब एकरा निर्मूल कऽ लेबै, से हमरा अपना विश्वास नहि है। तेसर बात जे कि हम जन समुदाय लोकनिसँ सेहो हम निवेदन करबनि जे अहाँ सबके ई अपन काज अछि, कोनो द्वारा होय, अहाँके गाँवमे अहाँके टोलमे ई कार्यक्रम हेतै, ओकर अपन काज बुझि कऽ, जेना अपन घरके काज बुझि कऽ मिस्त्री लगमे जन लगमे छत्ता लगा कऽ बैसल रहै छियै जे हमर कोना ई काज करत, तही रूपे एहि काजके अपन काज समझि कऽ निगरानीके साथ जे अहाँ सब जे कि जे रखबै देखबै तऽ जरूर नीक काज हेतै। अगर हमर कोनो पदाधिकारी साथी लोकनि, कोनो गाउँपालिकाके कर्मचारी लोकनि कोनो किसिमके दायाँ बायाँ करतै तऽ अहाँ सब हुनका जे कि जे पकड़ब, हुनका संकेत करब आ हमरो कानमे एहि बातके जानकारी देब, एकर हम समाधान करब। नीक काज करता तऽ इनामो प्रोत्साहन देल जेतै, जेनाकि अपने सब देखलियै या कोनो प्रशंसा पत्र देल गेलैए तहिना हुनका सबके प्रशंसो देल जेतै। अगर गलत काज करता तऽ हुनका सबके दंडितो कयल जेतै, से हम अहाँ सबके एहिठामसँ विश्वास दियाबऽ चाहै छी। तेसर बात, विद्यालय के शिक्षक प्राध्यापक भी जते छथि, प्रमुख छथि, सब गोटा अपन अपन बहुत शिक्षो के संबंध में आयल, जैसे फेर काल्हिसँ हमरा सबके एहि बात के फेर नहि दोहराबऽ पड़े, नहि देखऽ पड़े, ताहि लऽ कऽ सब गोटा अपन अपन कर्तव्यनिष्ठ भऽ कऽ अपन काजके जे कि पूरा करू। विद्यालयमे जे कोनो अभाव छै सब विद्यालयके स्रोत प्रमुख जी द्वारा 18 एहि गाउँपालिका के अंतर्गत में जे विद्यालय छै तकर सब रिपोर्ट संकलन भऽ कऽ आबि गेल छै, ओहिमे समावेश कयल जेतै। और बाकी काज जे छै पठन पाठन के से शिक्षक लोकनि सेहो अपन जे कि जे भूमिका निर्वाह करथि, सएह हम हुनका सबसँ आग्रह करबै। आ तेसर बात, एहि पर हमरा सबके जे निर्वाचित पदाधिकारी छी तिनको सबके रेख देख के जिम्मेवारी है, अपन कर्तव्य है। हमरा सब ओहि पर जे कि जे देखैत रही जे वास्तवमे ई सब कतऽ पढ़बै छथि, नहि पढ़बै छथि, की करै छथि, ताहिके जे कि जे सेहो हमसब रेख देख करी। और तेसर बात जे कि जे अहाँके की कहै छै माने समय पर जे कि जे आओ, समय पर जाओ, आ एकटा जे कि जे रजिस्टर जे कि जे आब हम गाउँपालिका से हम व्यवस्था करायब जे अबै छी कए बजे अबै छी, ओकर हाजिरीके प्रिंट छाप होइ छै, जाइ छी कखन, सब ओ व्यवस्था सेहो जे कि जे आधुनिकीकरण कयल जेतै। आ ओहि अनुसारसँ अहाँ सब चलू, चलब से हमरा जे कि जे विश्वास है। एहिमे कोनो दायाँ बायाँ जे कि नहि करू, प्रशासनिक टाइट सेहो जे कि करू। और स्वास्थ्य कर्मचारी जी सब जते हमरा गाउँपालिका के पदाधिकारी कर्मचारी लोकनि छी सब अपन एहि बातसँ कहावत छै जे छोरीलाई कुटेर बुहारीलाई तर्साउने। तऽ एक गोटाके कहलहुँ, चाहे शिक्षक पर बात भेल है, चाहे गाउँपालिका के कर्मचारी पर भेल है, सब कर्मचारी।
एहि बात के शिक्षा के रूप में ग्रहण कऽ कऽ अपन अपन काज करी, अपन नियम पूर्वक से चली, जाहिसँ हमरा सबके सेहो जे कि जे कोनो कहऽ के सुनऽ के मौका नहि भेटै। और तेसर बात, अभिभावक लोकनिके सेहो हम अनुरोध करबै जे अपना बच्चा पर, अपना बाल बालिका पर सेहो ख्याल राखू जे हमर विद्यार्थी स्कूल में गेला कि लक्ष्मिया बाजारे पर घुमैया, खेल करैया, एहि बात के निगरानी जे कि जे सेहो करू। पठन पाठन होइ छै कि नहि होइ छै, शिक्षक के लगमे उजरी करू, कंप्लेन करू। और एहिठाम निर्वाचित पदाधिकारी जी लोकनि छथि, तिनको लगमे अपन उजरी अपन राखू। एहिके हमसब समाधान करब से एते विश्वास दियबै। हम आब अपन दू शब्द एहिठाम समाप्त करै छी। आ एहिमे जे त्रुटि फ्रुटि भेल एहि सभामे, फेर दोसर सभामे अहूसँ नीक जकाँ सुधार कऽ कऽ हमसब लायब आ अपने सब ओहिमे उपस्थित हेबै आ ओहिके अपन सही समीक्षा करबै, मूल्यांकन करबै। ताहि हिसाबसँ अपने सबके सेहो आग्रह करै छी। आब विशेष बात की कहू, गर्मी के समय छै, बहुत समय अपने सब देलियै आ एते बात कहैत हम दू शब्द समाप्त अपन करै छी।